2081 5/29 गतेका दिन शहीद स्मृति केन्द्र कोहलपुरमा सम्पन्न जिल्ला परिषदमा प्रस्तुत साङ्गठनिक प्रतिवेदन। पृष्ठभूमि। युएनटो गौरवमय इतिहास बोकेको श्रमजीवी शिक्षक एवं कर्मचारीहरूको सङ्गठन हो। यो सङ्गठन उत्पीडित शिक्षकहरूको मुक्तिको आधारशिला हो। मोहन ओली रहेपछि संस्थागत रूपमा जिल्ला स्तरीय वैचारिक एवं सङ्गठनात्मक गतिविधि सञ्चालनको सुरुवात भएको पाइन्छ। तत्कालीन राज्य सत्ताद्वारा कमरेड मोहन ओलीको हत्या गरिएपछि छमनिया सम्मेलनबाट कमरेड ढाकाराम पाठकको नेतृत्वमा साङ्गठनिक गतिविधि सञ्चालन भएका थिए। तत्पश्चात कमरेड जितबहादुर थारूले बाँके जिल्ला सङ्गठनको नेतृत्व गर्नुभएको थियो। उहाँलाई जिल्ला जनसरकारको शिक्षा मन्त्रीको जिम्मेवारी दिइएपछि भेरी कर्णाली ब्युरोको निर्णय बमोजिम दैलेख जिल्लामा कार्यरत स्थायी शिक्षक कमरेड निरकुमार चौधरी सन्देशलाई बाँके जिल्लाको शिक्षकको जिम्मेवारी दिएको थियो। त्यसपछि ब्युरोको निर्णय बमोजिम कमरेड निरकुमार चौधरीलाई बर्दिया र कमरेड मणि थापालाई बाँके सरुवा गरी कमरेड मणि थापालाई बाँकेको शिक्षक सङ्गठनको अध्यक्ष।
यहाँ चाहिँ अहिले दुई किसिमको आय व्यय हामीले यहाँ राखेका छौँ। एउटा जिल्लामा भएको आय व्यय के छ र हाम्रो केन्द्रीय बहुउद्देश्य भवनमा बाँके जिल्लाले जम्मा गरेको रकमको हिसाब किताब पनि दुईटै प्रस्तुत गर्नुपर्ने हुनाले हिसाबलाई एकै ठाउँमा आय व्यय देखाउन नमिल्ने भएको कारणले मैले चाहिँ यो संयुक्त प्रतिवेदन नबनाएको हो। भएका आर्थिक गतिविधिहरू आय व्यय के छ त्यो सुनाउने अनुमति चाहन्छु। र त्यसपछि म हाम्रो बाँके जिल्लाबाट अघि सचिवज्यूले भनिसक्नु भएको छ 5,80,057 जो जम्मा भएको छ त्यसको डिटेलले कुन सरले कति रकम दिनुभएको छ र त्यसको त्यो शिलामा लेख्ने प्रक्रिया के हुन्छ त्यो दुवै कुराहरू म यहाँलाई प्रष्ट रूपमा राख्ने छु। र सर्वप्रथम म सङ्गठनको 2079 माघ 28 गते भएको दोस्रो जिल्ला सम्मेलनपछि मलाई कोषाध्यक्षको जिम्मा दिएको थियो। त्योभन्दा अगाडि पनि म कोषाध्यक्ष नै थिएँ। म समयलाई ख्याल गर्दै अब म सिधै प्रतिवेदन वाचन गर्न गइरहेको छु। पहिलो समितिबाट हाम्रो दोस्रो समितिलाई 31,923 प्राप्त भएको थियो। सम्मेलन हुँदा हुँदै नै उहाँ जम्मा गर्नुभएको थियो 5,100। डिसिएम लेभी 2079 नवीकरण रकम तथा पालिका वितरण खादा प्रत्येक पालिकाका चाहिँ प्रतिनिधि पर्यवेक्षकहरूलाई वितरण गरेका थियौँ। त्यसबाट टोटल 47,400। डिसिएम लेभी राशिको 3500, सुदर्शन केसी सरबाट सङ्गठनलाई सहयोग 30,000, घनश्याम जीसी सरबाट सङ्गठनलाई सहयोग 30,000, राजेन्द्र पोखरेल सरबाट सङ्गठनलाई सहयोग 50,000, हुकुम राणा सरबाट सङ्गठनलाई सहयोग 5,005, थुमबहादुर छेत्रीज्यूबाट सङ्गठनलाई सहयोग 50,000 र नवीकरण 2080 डिसिएम लेभी 2080 2340सम्म गर्दा हाम्रो कुल आय 2,66,928 रहेको छ। आठौँ जिल्ला सम्मेलनमा भएको खर्च प्रमाणपत्र, ब्यानर, दोसल्ला, गम्छामा 72,850। 2079 वैशाखदेखि चैतसम्मको प्रदेशमा बुझाएको लेभी हाम्रो प्रत्येक शिक्षक 3 रुपियाँ दरले बुझाउनुपर्छ 12,420। 2079 फागुनमा दाङमा भएको दोस्रो प्रदेश सम्मेलनमा जाँदा भएको खर्च 25,000। केन्द्रीय सम्मेलनमा जाँदा भएको खर्च त्यसमा हामीले जिल्ला कोटा बुझाउनु पर्ने मेस खर्च, ज्याकेट, डायरी यो सबैको हिसाब गर्दा 36,665। शिक्षक महासङ्घको प्रदेश आन्दोलनमा जाँदा 20,560। अनि सदस्यता रसिद छपाई जो नवीकरणको रसिद छपाई त्यो 3750। त्यसै गरी अतिथि सत्कार 29,025। 2080 वैशाखदेखि पौषसम्मको प्रदेशमा बुझाएको लेभी 9,315। महिला सङ्घ क्रान्तिकारीको प्रदेश सम्मेलनमा सङ्गठनले गरेको सहयोग 5,000। आठदेखि 2081 असोजसम्मको प्रदेशमा बुझाएको लेभी 9,315। यो स्टेसनरी खर्च यो माइनेटहरू किन्दा, डायरीहरू किन्दा विभिन्नमा लागेको खर्च 2142। र अहिले बैङ्क मोजदार हाम्रो बैङ्कमा खातामा अहिले रहेको छ 35,376। कोहलपुर नगरपालिकाबाट आज नै 5/29 गते प्राप्त भएको नवीकरण रकम 15,064। खजुरा गाउँपालिकाबाट प्राप्त भएको छ। र नेपालगञ्जको मैले अघि नै भनिसकेँ, नेपालगञ्जबाट अस्ति नै प्राप्त भएको हुनाले यो आय व्ययमा आइसकेको छ 11,660 भनेर। र हाम्रो यसरी हेर्दा यो चारवटा पालिकाबाट प्राप्त भयो र अरू हाम्रो केन्द्रीय बहुउद्देश्य भवनमा बाँके जिल्लाबाट उठेको रकम, कुल रकम त सचिवजीले भनिसक्नु भएको छ। र यसमा म थोरै प्रकाश पारेर अनि बल्ल म यो कर्मश सरहरूको नाम र रकम भन्नेछु। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन बाँके जिल्लाबाट केन्द्रीय बहुउद्देश्य भवनलाई प्रदान गर्नुभएको विभिन्न सर म्याडमहरूको रकम विवरण यस प्रकार छ, लेखिएको छ। 1 ईश्वर पौडेल 1,55,555, वीरेन्द्र कुमार मल्ल सर 30,555, सेतीराम गोसाई सर 30,000, शिला श्रेष्ठ म्याडम 21,155, दिलीप ओली सर 21,150, कर्णबहादुर मल्ल सर 18,101, मुना अमाल म्याडम 15,555, टिकाराम शर्मा सर 15,100, कृष्णा कुमारी थापा म्याडम 15,000, म आफै पूर्ण प्रसाद सापकोटा 10,111, प्रकाश आचार्य सर 10,000, घनश्याम जीसी 10,000, कुबेर बहादुर रिजाल 7,100, युवराज सुवेदी 5,600, ललित मोहन ओली 5,575, महेन्द्र कुमार खत्री 5,555, सुमति बज्राचार्य 5,555, मोतीराम अधिकारी 5,500, कृष्णा कुमारी शर्मा 5,500, रामप्रसाद चापागाई 5,500, ज्ञानबहादुर खत्री 5,500, सोमनाथ थारू 5,505, धुमबहादुर छेत्री 5,149, बद्री ढकाल 5,115, हेमा जुवाई 5,100, जितबहादुर वर्मा सर 5,000, मोहन खत्री सर 5,000, केदारमणि ढकाल सर 5,050, गीता ढकाल म्याडम 5,105, सुरेन्द्र दाहाल सर 5,050, लक्ष्मण पुन सर 5,051, शिव काफ्ले सर 5,050, मेनका बम म्याडम 5,005, बुद्धिमान केसी 5,000, अलबहादुर बुढा सर 5,050, अम्बिका खनाल म्याडम 5,505, जनक तिवारी 5,000, रामप्रसाद थारू 5,000, नारायणी पौडेल 5,100, यमुना चन्द 5,100, नानकली बाठा 5,000, अमिता घिमिरे 5,100, मिना मल्ल 5,050, सुदीप चौधरी 5,100, पुष्पा सिंहखडा 5,000, पुष्पा मल्ल 5,500, धनबहादुर परियार 5,100, उपेन्द्र नाथ योगी उहाँ कोहलपुर नगरपालिका वार्ड नम्बर 9 को अध्यक्ष हुनुहुन्छ 5,000। 5,000 दिने हाम्रो 48 जना हुनुहुन्छ। र त्यसपछि बिलो 5,000 मैले अघि यहाँलाई भनेको थिएँ, यसको बारेमा अघि नै भनिसकेको छु। धेरै कृष्ण माविको सर र आदर्श मावि राजाको सर मिस म्याडमहरू हुनुहुन्छ। दीपक मल्ल 1,000, गणेश पुन 1,000, पवित्रा रावल 1,000, महेश थापा 1,000, पवित्रा डाँगी 2,000, गरिमा रावत 2,000, गणेश बहादुर ओली 2,000, लीला डुम्रे 2,000, गीता सुनार 1,050, तपेन्द्र चलाउने 1,000, द्रौपदा भण्डारी 2,000, सरस्वती सुवेदी 2,000, फिलिप्स ताम्राकार 3,050, रेखा शर्मा 1,000, ढालबहादुर मल्ल 1,000। त्यसै गरी आदर्श मावि राजामा कार्यरत अन्य शिक्षकहरू विष्णुबहादुर थारू 3,050, दीपक बसौला 3,000, चन्द्रकला पौडेल 3,000, लजना गौतम 3,000, हरिमाया गौतम 3,000, निर्मला शर्मा 1,500 गरी हाम्रो कुल रकम बाँके जिल्लाले केन्द्रीय बहुउद्देश्य भवनमा बुझाएको रकम 5,80,057 रहेको छ। र अघि हाम्रो आदर्श मावि राजाको हाम्रो हेड सरले, हाम्रो शिक्षक महासङ्घ जिल्लाको सह अध्यक्षले सर त्यो 3,000 दिनुभएकोले 5,000 दिने कुरा गरिरहनु भएको छ। त्यसको लागि अब पठाइसक्नुभयो, के गर्नु भन्नुभएको थियो।
केन्द्रीय बहुउद्देश्य भवनको शिलामै नाम लेखाउँछु त्यस्तो भन्ने भयो भने त्यो थपेर थप यहाँ बनाएर पनि पठाउन सकिनेछ भन्ने।